पिसिसी हुन्छ।
पिसिसी ढलान। छिटो काम है, श्रमदातासँगै मेयर हर्क साम्पाङ आफै लागेर काम गरिराख्नु भएको छ र यति छिटो काम हुँदो रहेछ त होइन। यो काम यसरी ढलानको लागि लाँदै हुनुहुन्छ, ढलानको तयारी भइसकेको छ।
मलाई लाग्छ यो सुम्निमा ट्याङ्की छ नि, जस्तो सुम्निमा ट्याङ्की छैन, सुम्निमा ट्याङ्की हुँदाखेरि जस्तो कि यहाँबाट सप्लाई छ नि,
यो ट्रङ्क लाइन गयो। यस्तो होला सुमन, मैले देखेको छ नि, यो पाइप छ नि, यो पाइप तलबाट डिप बोरिङको पानी होला क्या, धरानी ट्याङ्कीमा हालेको।
खाली खुट्टा नै हुनुहुन्छ मेयर हर्क साम्पाङ पनि, ड्रेनको माटो निकाल्दै हुनुहुन्छ। बिहान
फेरि गाह्रो छ र लगभग लगभग मान्छेमा चेतना पनि आएको छ र आउनु पनि पर्छ, अझै आउनुपर्छ। र कति अब हामी देश र विकास अलिक नचाहने मान्छेलाई चाहिँ कुनै चाहिँ
राम्रो उपहार, राम्रो मान्छेको लागि राम्रो उपहार।
शकुन्तला
शकुन्तला कोही हङकङबाट।
तर उहाँले अब हजारौँमा एउटा दिनुभयो, खुसी लाग्यो।
ल दर्शक महानुभाव, अहिले हामी यहाँ ड्रेन निर्माण क्षेत्रमै छौँ र यहाँ लेभलिङको काम भइसकेको छ, नापजाँचसँगै। अब हेलो, अब सोलिङको काम हो सुरु। ड्रेन निर्माण सोलिङ। ल यहाँ मिस्त्री हुनुहुन्छ, 701मा हुनुहुन्छ श्रमदाता।
त्यो धागोको लेभलमा ल्याउनु पर्यो होइन।
ल अब सोलिङ सुरु भइसकेको छ। ड्रेनको साइज देख्न सक्नुहुन्छ। अहिले भर्खरै यहाँ नाप जाँच गरेर अहिले ल ढुङ्गा
इन्जिनियरले भनेको के छ त्यो गर न सुपदाले।
ओसार्ने काम सुरु भइसकेको छ। यहाँ मिस्त्रीहरू हुनुहुन्छ, श्रमदाता हुनुहुन्छ होइन, इन्जिनियरले नाप जाँच गरेर गइसक्यो। हामी यहीँ छौँ। आज दिनभरको काम यहाँ हुनेछ र कसरी हुनेछ, कति हुनेछ हामी जोड्ने नै छौँ र 2 दिनमा सक्नुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ होइन। र योभन्दा अगाडि निकै ठुलो काम पनि 3 दिनमा तयार भएको थियो। हामीले पुल होइन धरान 8 होइन को पुल देखाएका थियौँ भने अहिले ड्रेनको काम श्रमदाताहरू यसरी ढुङ्गा ओसार्न आइसक्नु भएको छ। सोलिङको काम सुरु भइसकेको छ। श्रमदानबाट यो गरेको काम होइन र बजेटबाट गरेको कामको अन्तर हामी अवश्य पनि यो काम सम्पन्न भएपछि कति लाग्यो, कतिमा सक्यो भन्ने कुराहरू थाहा भइ नै हाल्नेछ। यहाँ अहिले लाइन लागिसक्नु भएको छ दिदीबहिनी भने। ओहो हेर त उहाँहरू लाग्छ है। ए वेट बाहुबली सोलिङ
मुनि टोक्सेम देऊ है यस्तो ढुङ्गा बाङ्गोलाई ठोक पनि लगाइदेऊ।
र ड्रेन पनि देखाउँ। यो पुरानो ड्रेन अब नयाँ तयार हुँदैछ। यो पुरानो ड्रेन यहाँ माथि स्वस्तिका चोक होइन, माथि 16 निकै ठाउँबाट यहाँ चाहिँ यो बर्खाको समयमा चाहिँ पानी बगेर आउँछ होइन। अहिले चाहिँ अब सानै छ। हामीले अघिल्लो भिडियोमा यहाँ स्थानीयहरूसँग पनि कुराकानी गरेर जानकारी दिइसकेका छौँ यहाँको समस्या होइन के कस्तो हुन्छ भनेर। र ड्रेन निर्माणको काम चाहिँ अहिले सोलिङ सुरु भइसकेको छ।
टार्जन भाइ खोइ यता
आज चाहिँ सोलिङ सकेर भयो भने यहाँ पिसिसी ढलान पनि हुन्छ होला, किनभने सामानहरू आइसकेको छ।
हिरोनीका आमाले टार्जन होइन
खानेपानी टिम पनि यतै हुनुहुन्छ, टार्जन टुचन टोली होइन, टार्जन
मसिनो पनि ल्याउनु रे, मसिनो पनि मसिनो पनि आयो नि।
श्रमदाताहरू चाहिँ यसरी ओर्लिनु भएको छ है। धरानमा चाहिँ श्रमबाटै मेन मेन कामहरू हुँदैछ र हिजोबाट चाहिँ यो नारायण पथ होइन, स्वस्तिका चोक छेउमा धरान 10 यसरी यहाँ ड्रेन निर्माणको काम भइरहेको छ। यहाँ तल तल पनि म जान्छु होइन, यहाँ अहिले यो सोलिङको काम देखाउँदैछु भने यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरू चाहिँ बढ्ने क्रममा हुनुहुन्छ।
मतलब तल कोटाएर भए पनि मतलब टाउनुहोस् कि टाउनुहोस्। होइन, त्यो अहिले भरे हाल्नु नि टाउनुपर्छ त, माथिबाट खस्छ भइहाल्छ। ढुर्को छ छैन, रड रहेनछ होइन,
यति छोटो समयमा होइन यसरी श्रमदाताहरू लागेपछि त हुँदो रहेछ होइन। यो देख्न सक्नुहुन्छ। अघि बिहान मात्र यो हामीले यो खन्दै गरेको देखाएका थियौँ, किनभने यहाँ जेसिबी पनि प्रवेश गर्न नमिल्ने भएको कारणले गर्दा। र यो ड्रेन चाहिँ यो खानेपानीको ट्याङ्की जहाँसम्म रहेको छ त्यहाँसम्म मात्रै हुने पनि जानकारी दिनुभएको छ होइन। यहाँ किनभने चाहिँ त्यहाँभन्दा तल चाहिँ अब अहिले नगरेर केही समयपछि गर्ने, अहिले ट्याङ्कीको संरक्षणको लागि अहिले यहाँ चाहिँ ड्रेन तयार हुँदैछ है।
तिम्रो ऊ भाटको पिलर राखेको छ क्या पहिला होइन कि वेल्डिङ मेसिन ल्याएर वेल्डिङ गरिदिन्छ। पानी चाहिँ छरेर बग्ने बनाऊ है।
सोलिङको काम कसरी हुँदैछ म तपाईँहरूलाई यहीँ केही समय राखेर जानकारी दिनेछु, त्यसपछि तल तल पनि जानेछु।
हतौडा छैन
श्रमदाताहरू यहाँ ढुङ्गामा यसरी लाइन लगाइसक्नु भएको छ भने सोलिङको काम भइरहेको छ। यहाँ पाइप देख्न सक्नुहुन्छ, त्यो पाइपलाई कसरी जोगाएर काम गरिन्छ अहिले हामी त्यो पनि देखाउनेछौँ।
घरमा होइन अरे, जोडै अरे जोडै प्लम भनेको होइन, प्लास्टरमा फेरि अर्को हार्डवेयर छ नि त।
दर्शक महानुभाव, हेर्दा कति समय लाग्थ्यो भन्ने कुरा तपाईँ आफ्नो अनुभव राख्न सक्नुहुन्छ।
ल दर्शक महानुभाव, सोलिङको काम पनि निकै अगाडि बढिसकेको छ। यो चाहिँ माथिल्लो साइड हो र तल यो ट्याङ्कीसम्म जानेछ। र अहिले चाहिँ सोलिङ धमाधम र हेर्दै यो ड्रेनको काम यसरी अघि बढिरहेछ। श्रमदाताहरू होइन कमिला जस्तै काम गरिराख्नु भएको छ। यहाँ तल खन्ने काम भइरहेछ भने यता माथि ढुङ्गा ल्याउने सँगै यता सोलिङ र जेसिबीले आफ्नो काम गरिरहेको छ।
ल श्रमदान स्थलमै यहाँ समीर सरलाई आयो।
ल शकुन्तला दिदी जो हङकङ निवासी हुनुहुन्छ, उहाँलाई चाहिँ उपहार स्वरूप दिनुभएको यो शकुन्तला राई हङकङबाट।
कहाँबाट? शकुन्तला राई। कहाँबाट?
ल धन्यवाद हाम्रो
हङकङबाट। ल समीर सरले केही भन्नुहुन्छ?
धन्यवाद।
उहाँको लागि दुई शब्द भनिदिनुहोस् न यो मायाको लागि।
अब उहाँले हेर्नुभएछ, अब दिनुभयो होइन, खुसी लाग्यो। उपहार भन्ने चिज भनेको एउटा भन्छ नि, टिपेर दिएको सानो एउटा तपाईँको चाहिँ उयो भए पनि उपहारै हो। त्यो त झन् उहाँले धेरै माया गरेर दिनुभएछ, खुसी लाग्यो, धन्यवाद।
बोकेर देखाउनु न समीर सर।
अब यो बोक्नु पर्ने पनि भएछ।
बोकिदिनुहोस् न एकचोटि, उहाँले पनि हेर्नुहुन्छ। ओहो बडो गजब सुहायो त।
धेरै महत्त्वपूर्ण है, धेरै सामान अट्ने।
ए हे यो त मोबाइल बोक्न एकदमै गजबको रहेछ।
ल
सजिलो छ
खोलेर हेरौँ न एकचोटि।
ल
जिम्मा लगाएँ है साथीहरू।
मोबाइल सोबाइल
ल पाइसक्नु भएको छ समीर सरले,
अनि विशेष गरेर चाहिँ हाम्रो कमला शकुन्तला दिदीलाई भन्न चाहन्छु म, मैले
ल पाएछ नि।
हङकङबाट समीर सरलाई
उहाँलाई चाहिँ नि दिइसकेको छु।
गिफ्ट रहेछ
आयो उपहार।
शकुन्तला उहाँले
शकुन्तला,
ओहो यति धेरै सामान अट्ने है।
ओहो ल हेर्नु, राम्रो मान्छेको लागि
ओहो
ल उपहार
राम्रो उपहार, राम्रो मान्छेको लागि राम्रो उपहार।
राम्रो उपहार शकुन्तला कोही।
शकुन्तला
शकुन्तला कोही हङकङबाट
प्राप्त भयो। तर उहाँले अब हजारौँमा एउटा दिनुभयो, खुसी लाग्यो। ल धन्यवाद छ।
यो
होइन समीर सर?
अब काम पनि बडो अचम्म हुँदैछ यहाँ है।
प्लास्टिक पनि तपाईँले लानु।
हजुर
आजै नै ढलाई, आज नै यो सबै यस गजब छ काम हुँदैछ।
हेरेको हेरेकै होइन।
हेरेको हेरेको हामी त हेरेको हेरेकै भने जस्तै हुने।
ल अहिले यसरी काम भइरहेको छ र समीर सरलाई हङकङबाट उपहार आयो र हामी जोड्यौँ होइन। कसले पठाउनु भयो भनेर पनि जानकारी दिइसकेको छु। अब म फेरि तल झर्छु। अहिले चाहिँ सिमेन्ट आइसकेको छ, यहाँ सोलिङको काम सकिसक्नु भएको छ है। मैले सोलिङ सुरुबाट नै देखाइरहेको छु कसरी सोलिङ भयो। अहिले यो अहिले यहाँ देख्न सक्नुहुन्छ। अबको स्टेप थोरै भनिदिनु न, अबको स्टेप काम पिसिसी ढलान आज नै तयार हुन्छ कि क्या हो?
हजुर, स्टेप आउट पिसिसी हुन्छ। आज केही भाग मात्रै हुने हो, यो त पिसिसी भएपछि फेरि वाल लाग्नु पर्यो नि त।
हजुर पिसिसीलाई राख्नुपर्ने हुन्छ नि होइन?
हजुर,
पिसिसी ढलान गरेपछि त एक दिन त राख्नुपर्छ होला।
अनुहार देखाउनु त सर यता।
हुन्छ।
ल हेर्नु त यस्तो छिटो काम है, श्रमदातासँगै मेयर हर्क साम्पाङ आफै लागेर काम गरिराख्नु भएको छ र यति छिटो काम हुँदो रहेछ त होइन। यो काम यो बजेटबाट या ठेक्कापट्टा दिँदाखेरि कति टाइममा हुन्थ्यो होइन, तपाईँहरू पनि अहिले यो हेरेर गेस गर्न सक्नुहुन्छ। र अघि समीर सरले पनि भनिसक्नु भएको छ हेरेको हेरेकै होइन, यस्तो तरिकाले काम अगाडि बढिरहेको छ र सिमेन्ट झरिसकेको छ। र यो सँगै यहाँ तल पनि जाउँ।
3 फिटमा 3 फिटको पानी बग्ने हो।
यो चाहिँ कतिको थियो? यो चाहिँ पहिले चाहिँ
यो त सानो छ नि, 1.5 फिट बाई 2 फिटको छ।
कतिको अहिलेको चाहिँ
3 बाई 3 को बन्छ।
3 बाई 3 को रहेछ,
3 बाई 3, डबल भन्दा पनि ठुलो नि होइन,
डबल
हजुर, लगभग यो त डबलै
डबल यो ड्रेनको साइज।
दर्शक महानुभावहरू भएको हुनाले नारायण पथ बासी
ल अहिले चाहिँ यहाँ इन्जिनियर किशोर सर पनि हुनुहुन्छ होइन।
त बोल्नु चाहनुहुन्न र बोलेनन् भनेर लगाइदिन्छु भनेर अलिक ठुलो भन्ने त्यति भए पनि त भयो त होइन। 3 बाई 3 अन्त
डबल तिर्बलै भनौँ न, डबल तिर्बलै बन्दैछ यो
बोल्दैन भन्छन् उनीहरूले सत्य कुरो बोल्दा के हो?
अगाडिको
गर्नु मिलाउनु मसला धेर जान्छ क्या त्यो।
ल यो अघिल्लो ड्रेन
ड्रेन बनेपछि ती काट्दा वास आउट त होइन।
वासआउटको पाइप, इन्जिनियर टिम पनि हुनुहुन्छ।
ल दिदीबहिनीहरू मसिनो ढुङ्गा अलिकति तानिदिउँ न ल यहाँ।
ल यता दिदीबहिनीहरू ढुङ्गा बोक्नको लागि तयार है। यता माथिल्लो साइडमा सोलिङ को काम सँगै पिसिसी ढलानको तयारी हुँदैछ भने यतापट्टि देखाउँ यो तल्लो साइड होइन। यो रुखलाई चाहिँ अब श्रमदाताहरूले सक्नुहुन्न होइन। ल लाइन लागिसक्नु भएको छ। ल स्वस्तिका चोक नजिकै नारायण पथमा छौँ अहिले। नमस्कार दाजु। ल आज विशेष गरी
अब पाखा पखेर मात्रै ढुङ्गा खोला खाल्सी मात्रै हेरेर पनि भएन के, हाम्रो सिटी बजारभित्र पनि कहाँ कहाँ समस्या छ, कहाँ कहाँ के के भएको छ, त्यहाँ पनि अलिकति मध्यनजर गरेर त्यहाँ पनि काम श्रम हुन्छ कि। अब त्यसले गर्दाखेरि सिटीलाई पनि हेर्नु पर्यो।
हो
अब जस्तो काहीँ अब अलिकति काम स्लो भएको ठाउँमा श्रमदानबाट अलिक फास्ट छिटो हुन्छ भन्ने एउटा हामीलाई चाहिँ उदाहरण पनि भएको छ।
उदाहरण
र श्रमबाट चाहिँ सबैजना जुट्यौँ भने हेल्दीलाई पनि राम्रो, विकास पनि छिटो हुन्छ र केही मात्रामा हाम्रो श्रम बजेट पनि केही बचत हुन्छ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि विकास अन्धै त्यो बचत अर्कै ठाउँतिर विकास गर्न सकियो होइन। त्यसै गर्दा यो चाहिँ कस्तो भने एकदमै राम्रो हो, एकदमै राम्रो हो। र राम्रो कामलाई चाहिँ अब हामीले राम्रै भनिरहेछौँ होइन, राम्रै हुनुपर्छ। र यसरी नै आज अब हिजो सुरु मात्रै गरेको 1 घन्टा 1.5 घन्टा, हिजो 2 घन्टा काम भयो, 2 घन्टामा यति भयो, आज ढलाइ सुरु हुन आँटिसक्यो भनेपछि फास्ट छिटै हुँदो रहेछ त अनि होइन।
मात्रै गरेको यति छिटो हुँदो रहेछ त दाइ।
अब यो तपाईँको ठेक्काले पनि गर्दाखेरि चाहिँ कमसेकम आज एक दिन खन्यो होला होइन, त्यसको चाहिँ अब मालमित्र कता जुट्नु पऱ्यो होला, कता के गर्नु पऱ्यो होला, ढुङ्गा जुट्नु पऱ्यो, गर्दाखेरि कमसेकम नि त्यो सुरु हुनु 1 हप्ता लाग्छ, एक दिन खन्छ, त्यसपछि त्यो सुरु हुनु 1 हप्ता लाग्छ।
हो हो हो
यहाँ त इमिडिएटली ल दिनदिनै गर्दाखेरि पनि केही फरक पर्दैन कि, यहाँ मान्छेले गर्ने क्षति पनि खासै हुँदैन होइन, दायाँ बायाँ क्षति पनि हुँदैन, खनेको राम्रो जस यसलाई फिनिसिङ पनि राम्रो आउँछ होइन। खन्दाखेरि मान्छेले खन्दाखेरि एकजुट भयौँ भने चाहिँ हामी पक्कै सकिन्छ, विकास पनि हुन्छ, एकदम छिटो पनि हुन्छ। त्यसै भन्न चाहन्छु म चाहिँ सम्पूर्ण अब देशप्रेमीहरू होइन, यहाँ मात्रै नभएर अन्त अन्त काहीँ काहीँ अब नेपाली अधिराज्यभरि चाहिँ यो एउटा विकास हामीले लाग्यौँ भने, यसरी लाग्यौँ भने छिटै विकास चाहिँ हुन्छ होइन।
हो हो
तर अब अलिकति सचेत चाहिँ हुनु पऱ्यो, मान्छेमा चेतना हुनु पऱ्यो, त्यही भन्नु।
हो। र अहिले यो पछिल्लो समय सर्वसाधारणमा चेतना आइसकेको नै देखिन्छ होइन?
अब लगभग लगभग मान्छेमा जे होस् चेतना चाहिँ आएको छ, तर अलिकति फिल्डमा चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने पनि भएको छन् कति मान्छेहरू होइन।
उत्रिन होइन, उत्रिन अलिक हो हो
र आफ्नो आफ्नो कार्य व्यस्तताले गर्दाखेरि पनि हो होइन।
हो
अब हामी नेपाली हुने कस्तो भने गरेर खानुपर्ने, रोजीरोटी पनि आफ्नो पनि माना चामल हेर्नु पऱ्यो होइन, आफ्नो पारिवारिक स्ट्रगल पनि गर्नु पऱ्यो होइन।
हो।
त्यसले गर्दाखेरि गाह्रो छ र लगभग लगभग मान्छेमा चेतना पनि आएको छ र आउनु पनि पर्छ, अझै आउनुपर्छ। र कति अब हामी देश र विकास अलिक नचाहने मान्छेलाई चाहिँ कुनै चाहिँ यो चाहिँ के भन्छ भने विकास कसलाई चाहिँदैन भने सबै विकास चाहिन्छ नि मान्छेलाई। त्यसले गर्दाखेरि त्यसमा चाहिँ नलागौँ क्या, जति छौँ हामी यो काम ठिक छैन, यो काम हुँदैन, स्ट्यान्डबाजी भयो भन्ने कुराहरू पनि त्यो चाहिँ नहोस्, किनकि राम्रो कामलाई चाहिँ हामी सबैले साथ सपोर्ट दिनुपर्छ होइन, त्यही भन्न चाहन्छु। तर सबैजना तपाईँहरू अब अगुवाई गरेर चाहिँ अब देशलाई म योगदान गरेर चाहिँ लिडरसिप गरेर अगाडि बढ्छु भन्नु चाहनुहुन्छ भने काम चाहिँ यसरी नै गर्नु होला होइन, त्यसै जनताले साथ दिइहाल्छ। किनकि अब यसै छ नि त विकास, कसरी विकास नचाहने त कोही छैन, विकास चाहनुपर्छ र यसरी चाहिँ विकास गरेर अगाडि बढ्यौँ भने पक्कै नराम्रो चाहिँ हुँदैन, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद दाइलाई समयको लागि है। ल अहिले भर्खरै मणि दाइसँग कुराकानी गरेँ र अहिलेको अवस्था यहाँ ड्रेनमा पसेको माटो पनि निकाल्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङ यहाँ तल हुनुहुन्छ भने यहाँ श्रमदाताहरू है, सबैसँग कुरा गरेर चाहिँ सम्भव हुँदैन होइन, उहाँहरू काम गर्दै हुनुहुन्छ, काम गर्नेहरूलाई डिस्टर्ब गर्न पनि हुँदैन। र यहाँ इन्जिनियर टिम पनि हुनुहुन्छ। यो पानी, यो भल्भ, पानीको भल्भलाई चाहिँ जोगाउनु पर्छ है भनेर यतापट्टि हुनुहुन्छ, यतापट्टि पनि हुनुहुन्छ। उहाँहरूलाई यो एकदमै निगरानी गरिराख्नु होला भनेर।
यहाँ अहिले मेयर हर्क साम्पाङलाई चाहिँ चिन्नु भएन अरे उहाँले, यहाँ नाला सोर्दै हुनुहुन्छ नि त उहाँ, त्यही भएर पनि होला होइन। यहाँ म जान्छु त्यहाँ पनि है। भिडियो देख्न सक्नुहुन्छ यसरी धरानमा चाहिँ अहिले विकासको कामहरू भइरहेको छ विभिन्न ठाउँमा, यहाँ मात्र होइन होइन, सबै ठाउँमा र जङ्गलमा मात्रै नभएर अहिले चाहिँ सहरमा पनि आवश्यक परेको खण्डमा चाहिँ काम हुन्छ भन्ने योभन्दा अगाडि पनि भइसकेको छ। यो त दोस्रो तेस्रो उदाहरण हो।
यो कनेक्सनदेखि चाहिँ तपाईँको उता चाहिँ कनेक्सन छैन नि ट्याङ्कीमा।
अहिले यहाँ जानकारी दिँदै हुनुहुन्छ इन्जिनियर टिम।
कनेक्सन भन्ने त हाम्रो त यहीँबाट होइन, अरू छैन नि होइन?
यति नै हो अन्तर छैन। उताको आउटलेट उताको थाहा छ बिपीको होइन, यो इनलेट आफ्नो आफ्नो यो पहिले संस्थानको यो टङ्की यो बिपीको हो नि त, आफ्नो आफ्नो लाइन छिराएको छ यो माथिको पानी त्यहाँबाट छिराएर यसमा हालेको हो। यसको डाइरेक्ट लाइन चाहिँ जङ्गलमा यहीँबाट जोड्ने हो नि।
तपाईँको यो नि जङ्गलकोसँग यो कनेक्सन छ कि छैन माथि?
यो त यसको पनि
हो, यो कनेक्सन जस्तै कि यो कनेक्सन हुँदाखेरि तपाईँको माथिको पानी
त्यहाँबाट त डाइरेक्ट कनेक्ट हुन्छ नि, यसको कन्ट्याक्ट छैन, त्यहाँबाट छैन त टेम्पो यसरी
यो त डाइरेक्ट इनलेटसँग मात्र सरोकार हो।
इनलेट जङ्गलबाट यहीँबाट छिर्ने हो।
यो तपाईँको त्योभन्दा अगाडि कनेक्सनबाट इनलेट छिर्ने ठाउँ छैन, यहीँबाट हो छिर्ने।
छैन, यति नै हो। अब एउटा भने यो जोडाको एउटा इन्टर कनेक्सन भल्भ यहाँ हालेको छ,
यहाँ पाइपहरू थुप्रो निस्केको छ हौ त्यसको। त्यो त सप्लाई होला उयो, त्यो उयो छ नि यो जिआई पाइपहरू यो।
इन्टर कनेक्सन ए तिनीहरूले कता कता जोडेर कता कता पछि जोडेकाहरू कता कता।
हो, त्यही त म यहाँ दुविधा भइरहेको छु। पहिला सबभन्दा सुरुमा क्लियर गरोस् न। अब
हजुर
के यसलाई चाहिँ यो भलले चाहिँ यो भलको काम चाहिँ के थियो? यो भलको काम चाहिँ
हे भगवान्, टाढा जोडा इनलेट भएन, आउटलेट पनि यहीँबाट छ। अब के आफ्नो आफ्नो टङ्की जोडा
आउटलेट हो यो, कहाँको आउटलेट हो?
यो इनलेट आफ्नो आफ्नो टङ्कीको बिपीको आफ्नै छ, संस्थानको आफ्नै छ होइन।
यो ट्याङ्की संस्थानको।
जोडा इनलेट यता उत्तरपट्टिको संस्थानको, उसले दक्षिणपट्टिको बिपीको बनाएको हो नि त।
ल बिबीको क्लियर भयो हामीलाई। यसको त्यसको भल्भ छ नि त, फेरि भल्भ पर छ।
अनि उसले उताबाट जस्तो उताबाट भित्रबाट त्यहाँबाट भरेपछि हामीले माथिको पानी चाहिँ त्यो टेम्पो स्ट्यान्डबाट खोलेर यहाँबाट दिने गरेको थियो नि त इमर्जेन्सीमा।
अनि अब यो चाहिँ तिनवटा भल्भको चाहिँ के हो?
एउटा त इन्टर कनेक्सन हो, जोडा टङ्कीको पनि इन्टर कनेक्सन गरेको
ए
छ। यो जोडा टङ्कीको पानी कम हुँदा चाहिँ इन्टर कनेक्सन गरेर दिने व्यवस्था मिलाएको।
यो भल निकाल्न मिल्दैन त्यसो भए, यो भल निकाल्न मिल्दैन त्यसो भए।
कुन भयो?
यो
अब यहीँबाट पानी छिरेछ निकाल्ने कसरी निकाल्ने?
अन्त
यसलाई भल्भ निकालेर ऊ हाल्दा हुँदैन,
कप्लिङ हाल्दा हुँदैन,
हजुर यहाँ
कप्लिङ हाल्दा हुँदैन?
डाइरेक्ट तलबाट आउने
खाली छ भने त अब हालिदिने नि त, रेन्ज हाल्दा भइहाल्यो।
होइन क्या, भरे केही हुँदैन फेरि यसको काम त के होला नि त।
अलिकति यहाँ क्लियर गर्दा थाहा भइहाल्छ नि त्यो त।
हो, त्यही त भन्नु खोजेको, त्यही भएर त क्लियर गर्दैछौँ त।
यति चाहिँ क्लियरै गरौँ कि गहिरै खनेर
अब यसको बुढा मान्छेहरू सबै चतरा लगेर डढाइसक्यो, अब कोही छैनन्।
बाइपास हो कि।
अब मैले पनि कहाँ छ यहाँ पम्प चलाएको मान्छेहरू।
यो उसलाई थाहा होला नि त दाइ। दाइ माथि हाम्रो देशकुमारको दाइ के अरे मदन दाइलाई थाहा छैन?
हजुर मदनलाई थाहा छ, मदन दाईलाई
त्यही त भन्दैन, उहाँले भन्दै सोद्धा चाहिँ भन्ला।
होइन, त्यो सोध्नु पऱ्यो क्या मदन दाइले यो निकाल्दाखेरि
मदन दाईलाई सोद्धा नि भयो, रामकुमार श्रेष्ठलाई सोद्धा भइहाल्यो नि, उता नि
राम सर त अहिले भर्खर यहीँ थियो।
हामीलाई अनि हाकिमले उल्टो सिकायो अस्ति, अनि खोइ थाहा छैन भनेन,
हाकिम राम सरलाई चाहिँ भन्न सक्दिनँ कि यो मदन दाइलाई चाहिँ 100% थाहा छ।
मदन दाईलाई चाहिँ भन्नु न, मदन दाईबाट कन्फर्म हुन्छ।
के गर्नु
पहिले यो क्लियर गर्नु नि आफ्नो आफ्नो।
कति सालदेखिको खानेपानीको हो कि गौडा गौडा थाहा छ।
पहिले तपाईँको यो टङ्कीको
होइन कि यस्तो हो क्या, जस्तै कि एउटा के भन्दाखेरि यो भल चाहिँ डाइरेक्ट इनलेटको हो भने चाहिँ जङ्गलबाट डाइरेक्ट आउने, यो सिधै तपाईँको ट्याङ्कीमा छिर्ने हो भने चाहिँ यो निकालेर कप्लिङ लाउँदा पनि हुन्छ भनेपछि यो निकालेर कप्लिङ हालेर यो अलिकति पर सारेर यो वालमै हुन्छ, अनि यो वालमै हुन्छ, प्रब्लम सल्भ हुन्छ क्या।
पहिले यसो गरौँ नि त, यो पाइपको मुनि मुनिसम्म खनु
त्यही त अब क्लियर गरेर खनाएर हेर्ने न त,
हामीले चाहिँ मेन चाहिँ यसलाई चाहिँ यो हटाएर कप्लिङ चाहिँ हाल्नु मिल्छ मिल्दैन त्यो मात्र हो क्या।
होइन, यति खनिसकौँ, एकताल यति यति खनिसकौँ कि अलिक
यो
क्लियर
तलसम्म पाइपको लेभल
भल्भहरूलाई चाहिँ
गरेपछि थाहा भइहाल्छ।
ग्राउन्ड लेभलसम्म यसरी रूप रङ हेर्दा थाहा भइहाल्छ।
कसरी सार्ने भन्ने कुराहरू यहाँ।
म माथि जान्छु, ऊ टङ्कीमा पनि कहाँ ल अहिले ल टङ्कीमा
कहाँ माथि अहिले आउनु ल, यो खनिसकेपछि
तपाईँ आइहाल्नु।
पनि मान्छे छैन, अर्को त्यो भाउजूमा।
के गर्छौँ भने नि यो मुनि सबै खनेर हेरौँ होइन, कुन पोजिसनमा छ, यसको कनेक्सन त्यहाँ छ छैन हेरौँ, र छ भने अनि कुन कुन हटाउन सकिन्छ, यो एउटा चाहिँ हटाउन सक्ने रहेछ, यो हटाइदिउँ, अरूले यसले डिस्टर्ब गर्छ।
हजुर ल
हिँड्नु भएको आइहाल्नु है।
यो
यो दुईवटा नहटाए पनि हुन्छ भन्नुभयो, यो र त्यो चाहिँ, यो त हटाउनु पर्ने, त्यो बिचैमा पर्छ।
ए दुईटा, हजुर, यो मेन बिचमै छ, त्यो त साइडमा पर्छ होला होइन दुईटा चाहिँ।
यसको त्यो खुट्टातिर गएको छ पाइप, अलिक त्यत्रो पर्नु भाइ, यसको यो तल यहाँ पाइप छ कि छैन हेर्नु ल, त्यो खुट्टा मुनि गएको छ।
छ पाइप गएको छ, ओह्रालो गएको छ। हजुर, यहीँ आउने पाइप यहीँ हो नि त।
त्यही गरौँ अब एक दुई दिन पछाडि नि यसलाई हेरेर अनि मात्रै गर्ने हुँदाखेरि काटेर
कस्तो एक दुई दिन पछाडि हो?
अनि एक दिन पछि भन्ने बित्तिकै त अनि तल
गर्नु
होइन होइन, यो आज गरिहाल्नुपर्छ होइन, एक दुई दिन पछाडि यो भोलिसम्म क्लियर गरिहाल्नुपर्छ।
माथि काम गर्नै पाइँदैन नि। यो क्लियर भएन भने त यहाँ ड्रेनै रोकिन्छ।
होइन, खन्ने ऊ बनाउने
यो लेभल बिग्रिने बित्तिकै त्यो लेभल बिग्रिन्छ नि त फेरि। यो क्लियर हुनैपर्छ अहिले।
हो हो।
होइन, ठाउँ चाहिँ क्लियर भयो कि सर। अनि तपाईँले यो सार्न जति पाइप खन्नु।
पेन्टिङ गरेको हुन्थ्यो यार।
यो पाइप मोड्नुपर्ने हो कि अप डाउन गर्ने हो कि त्यो त अनि यो क्लियर भएपछि त्यहाँ गर्नुपर्छ क्या।
ल यो भल तिनवटा होइन, यसलाई चाहिँ अब कसरी सार्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा यहाँ इन्जिनियर टिमले यसरी सल्लाह गर्दै हुनुहुन्छ।
त्यो गर्दा यो पहिले क्लियर गरिहालौँ खनेर होइन, हेरौँ यो सबै खनेपछि थाहा हुन्छ नि त, इन्टरकनेक्सन हो कि पानी आइरहेको छ छैन चेक गर्न सकिन्छ नि। अनि जस्तो यो त हजुर
हुनसक्छ क्या, त्यही भएर
किनभने हामीले हानेको त त्यहाँबाट सिधै डाइरेक्ट जान्छ नि त होइन, यो त यसरी माथिबाट लिएर यहाँ खनाउने पनि हुनसक्छ। अब हामीले ठेल्ला त
मलाई लाग्छ यो सुम्नीमा ट्याङ्की छ नि,
यो ट्रङ्क लाइन गयो
हामीले ठेल्ला यहाँबाट सिधै डाइरेक्ट जान्छ।
जस्तो सुम्नीमा ट्याङ्की छैन, सुम्नीमा ट्याङ्की हुँदाखेरि जस्तो कि यहाँबाट सप्लाई छ नि,
यस्तो होला सुमन, मैले देखेको छ नि यो पाइप छ नि, यो पाइप तलबाट डिप बोरिङको पानी होला क्या, धरानी ट्याङ्कीमा हालेको
यो पानी भनेको कहाँ फर्किन्छ, यहाँ झर्दैन नि त यो पानी त।
हजुर
यो चाहिँ होइन। अनि यसले यहाँ भल्भ यहाँ राखिदिएर यहाँबाट त्यहाँ
यहाँ पनि छ होइन, यसलाई सिधै लगाएर यो बन्द गरेर वा हजुर
अनि यो बाइपास गर्ने बनाएको छ क्या यहाँ।
फेरि यो थाहा छ, यो यहाँ गराउँदैन
अझै पनि यहाँ डिस्कस होइन, सल्लाह गर्दै हुनुहुन्छ उहाँहरू। ल देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै यो ड्रेन यसरी तयार हुँदैछ।
जङ्गलबाट हो भने चाहिँ नि तपाईँको माथिको पानी चाहिँ तपाईँको आउँदैन है।
ल मिक्सर यो चाहिँ
मिक्सर अब चाहिँ ढलानको तयारी,
साथीहरूले ढलाइको लागि चाहिँ नि यति बेला यो मिक्सर उहाँहरूले
यसरी मिक्सर ढलानको लागि लाँदै हुनुहुन्छ। ढलानको तयारी भइसकेको छ।
तल्लोतिर यो मिक्सरलाई सबैजनाले मसला बनाउनको लागि तयारी
अहिले चाहिँ यो मसलाको लागि चाहिँ अहिले मिक्सर धरान उपमहानगरपालिका को आफ्नै मिक्सर है, आफ्नै हुँदा चाहिँ कति सहज के आफ्नो काम हुँदाखेरि होइन, यसरी ल्यायो चलायो होइन, फेरि राख्यो, नत्र खरिद गरेर ल्याउनलाई टाइम पनि लाग्थ्यो होला होइन। यस्तो छ
सोलिङ भइसकेको
यो लाइन खन्नु होइन, उहाँ रुपियाँको मुनि खन्नु, यो उकाउनु सक्दैन थाहा भइहाल्छ। अनि यो लाइनबाट
यो उभोको छैन,
छैन भने त यस्तो रहेछ, यहाँबाट आयो होइन, यहाँबाट गएर यता हानेको रहेछ। अनि यो चाहिँ कहिलेकाहीँ जस्तो यहाँबाट भने डाइरेक्ट तिनीहरूलाई यताबाट डाइभर्ट गरेको होला क्या, यहाँ छ पाइप, त्यो पाइप यता लगेको छ क्या, त्यो पाइप यता ल्याएको छ।
यो त एउटा बन्द पो छ कि।
उहाँहरूको छलफल। अब अवश्य पनि यसलाई होइन समाधान त हुन्छ नै। यहाँ माथिबाट ड्रेन खन्दै खन्दै आउँदै हुनुहुन्छ नै, माथिल्लो साइड ड्रेन को सोलिङ होइन, ड्रेनको लागि सोलिङ पनि तयार भइसकेको छ। इन्जिनियर टिम एकैसाथ होइन यसरी छलफलमा हुनुहुन्छ। टन्टलापुर घाम होइन, घाम पानी नभनी श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। सिसाले खुट्टा काट्छ, ओहो सिसाहरूले खुट्टा काट्छ है। हेर्नु त, जुत्ताहरू चाहिँ लाउनुहोस्। हेर्नु त, यस्तो है, यस्तो काम गरिराख्नु भएको छ र पनि नदेख्दा चाहिँ है धेरै दुःख लाग्छ श्रमदाताहरू। हेर्नु त, खाली खुट्टा ड्रेनमा। यता मेयर हर्क साम्पाङ पनि जहाँसम्म मलाई लाग्छ खाली खुट्टै हुनुहुन्छ। पानी पुगेन शिव नाना, ओहो शिव नानाले पानी लिएर आउनु भएको पुगेन है।
घरदेखि ल्याइदिएको क्या यो।
घामको पुरै नगरौँ र जेसीबीले माटो सोर्ने काम बाटोमा गरिरहेको छ भने यता खाली खुट्टा नै हुनुहुन्छ मेयर हर्क साम्पाङ पनि।
ड्रेनको माटो निकाल्दै हुनुहुन्छ। बिहानदेखि हामीले जानकारी दिइरहेका छौँ यो नारायण पथ अहिले 10 नम्बर वडा जेसिबी खाली खुट्टा सबै श्रमदाताहरूलाई होइन सम्मान गर्नुपर्छ उहाँहरूको काम। जनप्रतिनिधि नै आफू लागेपछि होइन जनताहरू त उहाँलाई पछ्याइ नै हाल्नुहुन्छ भन्ने यो चाहिँ एउटा उदाहरण हो।